81 नेपाली सेना कालापानीका लागि निस्कियो। कालापानी, लिपुलेख र तिङकार भन्ज्याङसम्म नेपाली सेनाले बाटो निर्माण कार्य सकिसकेपछि भारतमा बन्यो हेडलाइन। भारतीय सेनाले नेपालको भूभाग हुँदै गस्ती अगाडि बढायो। भारतीय सेनाको ब्यारेक माथि नै नेपाली सेनाले बाटो खनाइदियो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँले हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाली सेना कालापानी गएर ठिक गर्यो भन्नेहरूले यस लेख्नुहोला, गएन ठिक गर्न भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले धारचुला टिङ्कार सडक निर्माण गरेकोमा भारतीय मिडियाले चासो व्यक्त गरेका छन्। महाकाली करिडोरको नामले चिनिने सडक सेनाले निर्माण गरिरहेको भन्दै टाइम्स अफ इन्डियाले समाचार प्रकाशन गरेको छ। यो सडक नेपालले भारतसँगको परनिर्भरता कम गर्न निर्माण गरिरहेको स्रोतलाई उद्धृत गर्दै भनिएको छ। सडक निर्माण पुरा भएपछि स्थानीयको परनिर्भरता घट्ने र सीमा पोस्टमा राखेका सशस्त्र प्रहरी बलले पनि सहजताका साथ पेट्रोलिङ गर्नु पाउने बताइएको छ। नेपाली सेनाले कालापानी लिपुलेखसम्म सडक निर्माण गरिसकेपछि भारतीयको मुखमा बुचोनी लाग्ने भएको छ। नेपाली सेनाले निर्माण गर्न लागेको सडक देखेर भारतमा छुट्टै खालको तरङ्ग फैलिएको हो। नेपालका कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रका बासिन्दालाई असहज भएको भन्दै नेपाली सेनाले आफ्नै महत्त्वपूर्ण योजनाका साथ नेपाली सेनाले बाटो निर्माण कार्यलाई अगाडि बढाएको विज्ञहरूको भनाइ छ। घटिया बगरमा हेलिप्याड निर्माण गरिएको विषयमा पनि उल्लेख गरिएको छ। भारतले कालापानी क्षेत्रमा नेपालको गतिविधिप्रति चासो बढाइरहेको यो समाचार प्रकाशन गरिएको हो। 38 जनाले बोलेपछि तेस्रो दिन स्थायी कमिटीको बैठकमा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रको अवधारणा सम्बन्धी सम्पूर्ण विज्ञहरूले जानकारी समेत दिएका थिए। नेपाली सेनाले नेपालको भौगोलिक अखण्डताको सुरक्षा गर्ने हिसाबले नेपालको कालापानी क्षेत्रमा बाटो निर्माण गरेको बताइएको छ। नेपाली सेनाले आफ्नै लगानीमा र विश्वकै शक्तिशाली सेना घोषित हुने तरिकाले आफ्नो कामलाई अगाडि बढाइरहेको बताएको छ। कालीगण्डकी क्षेत्रसम्म करिडोर निर्माण गरिसकेपछि त्यहाँका स्थानीय बासिन्दालाई सहज प्रदान होस् भन्ने तरिकाले बाटो निर्माण गरेको सेनाको भनाइ छ। नेपाली सेनाले विकट जिल्लाहरूमा बाटोघाटो निर्माण, पानी र बत्तीको जस्तो सहज उपलब्ध गराउने हिसाबले काम गरिरहेको छ। कतिपय विज्ञहरूले भनिरहेका छन्, नेपाली सेना बाटोघाटो निर्माण गरेर बस्ने होइन, नेपाली सेना भनेको देशको रक्षा गर्ने हो। बाटोघाटो निर्माण गर्ने काम त ठेक्कापट्टा दिएपछि ठेकेदारले गरिहाल्छ। के नेपाली सेना ठेकेदारमा काम गरिरहेका, ज्याला मजदुरी गरिरहेका मान्छेहरू हुन्? कतिपय विज्ञहरूले यसरी समेत प्रश्न खडा गर्न थालेका छन्। नेपाली सेना देशको सुरक्षा र देशको प्रत्याभूति दिलाउन आफ्नो क्षेत्रबाट अडिग रहेको देखिन्छ। नेपाली सेना चुस्त र दुरुस्त रहेकाले नेपाली सेनाको वृद्धि विकास र क्षमता अभिवृद्धिका लागि पनि चुस्त राख्नका लागि आफ्नो कामलाई निरन्तरता दिने गरेको पाइन्छ। नेपाली सेनाले कालापानी क्षेत्रसम्म बाटो पुर्याउन विभिन्न खालका बाधाहरू बेहोर्नु परेको नेपाली सेनाको भनाइ छ। सेनाका अनुसार विभिन्न ठुला चौडे पहाडहरू र विभिन्न खालका ढुङ्गा र चट्टानलाई फोर्न आधुनिक किसिमको बम विस्फोट गर्नु परेको बताएको छ। नेपाली सेनाले धेरै किलोमिटर बाटो निर्माण गरिसकेको र अब केही मात्रै बाँकी रहेको र त्यो बाटो निर्माण कार्य सकेपछि स्थानीय बासिन्दालाई बुझाउने बताएको हो। नेपाली सेनाले कति लगानीमा बाटो निर्माण कार्य सक्दैछ भन्ने विषयमा अझै खुलाइएको छैन। नेपाली सेनाले जति नै सुकै लगानीमा बाटो निर्माण कार्य सके पनि त्यो प्रशंसायोग्य रहेको स्थानीय बासिन्दाको भनाइ छ। स्थानीय बासिन्दाको अनुसार हामी अब आफ्नै बाटो भएर नेपाल जान पाउने भयौँ। नेपालको लिपुलेख, कालापानी र कुन्जे नाभे लगायतका क्षेत्रहरूमा पनि आफ्नो बासिन्दालाई भेट्न जान पाउने अधिकार छ।
भारतीयको बाटो भएर प्रयोग गर्दा भारतीय सेनाको गस्ती टोलीले हामीलाई रोक्छ। भारत छिर्नका लागि हामीले कुकुरको समेत लाइसेन्स देखाउनुपर्छ, परिचय पत्र देखाउनुपर्छ भन्ने खालका कुराहरू स्थानीय बासिन्दाले गरिसकेपछि नेपाली सेनाले त्यो दुखेसो पोख्न नसकेको र बोक्न नसकेको अवस्थामा आफै एक्सनमा उत्रिएको बताएको छ। नेपालको कालापानी क्षेत्रबाट केही पर रहेको नाभी गुन्जी र नाभी कुटी लगायतका क्षेत्रमा भारतीय सेनाको गस्ती दिन प्रतिदिन बढ्दै आएपछि नेपाली सेनाले पनि उक्त क्षेत्रमा आफ्नो बाटो निर्माण गरी अगाडि बढाउने उद्देश्यले लिम्पियाधुरासम्म नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रसम्म बाटो निर्माण कार्यलाई अगाडि बढाएको बताएको छ। भारतीयले देखाएको दमन अत्याचार विरुद्ध डटेर सामना गर्न नेपाली सेनाले त्यहाँका स्थानीय बासिन्दालाई बाटो पुर्याएर सहज गरेको बताइएको छ। पछिल्लो समय गस्ती गर्न सशस्त्र प्रहरी बल छाङ्ग्रुङदेखि पर जाँदैनन्। स्थानीय बासिन्दाहरूले भन्छन्, त्यहाँ सशस्त्र प्रहरी छ या छैन, नेपालमा सरकार छ या छैन भन्ने पनि हामीले केही आकलन गर्न सकेका छैनौँ। हामी त घरको मुली मान्छे नै नभएको अनुभव गरिरहेका छौँ। हामीलाई नेपाल सरकारले हेर्छ या भारत सरकारले हेर्छ, हामी भारतीय भनेर बाँच्न पाउने कि नेपाली भनेर बाँच्न पाउने, हामीलाई कुनै पनि अधिकार छैन। भारतीय सेनाको यो ब्यारेक देख्न सक्नुहुन्छ। यो ब्यारेकमा भारतीय सेनाले नेपालकै भूमिमा ब्यारेक खडा गरेर आफ्नो हैकम जमाइरहेको छ। तर नेपाल सरकार भने अझै पनि त्यो आफ्नो ठाउँमा नेपाली सेना राख्न र सशस्त्र प्रहरी बललाई पनि नेपालकै भूभागमा अझै अगाडि लगेर राख्न साहस गरिरहेको छैन। किनभने नेपालको ब्यारेकमा नेपालका सीमा रक्षाका लागि खटिएका सशस्त्र प्रहरी बललाई अझै पनि सुरक्षाको प्रत्याभूति र आफ्नो सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको भन्दै गुनासो समेत पोखिरहेका छन्। सामान्य टहरामा माथि ओत नभएको घरमा प्लास्टिकको बार लगाएर बसिरहेका सुरक्षाकर्मीको पनि ज्यान हो र शरीर हो, उनीहरूले पनि बाँच्न पाउने र नेपालको रक्षा गर्न पर्छ भन्दैमा आफ्नो जीव ज्यानको बाजी राखेर रक्षा गर्नुपर्ने अधिकार नभएको बताएका छन्। नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा छाङ्ग्रुङ र तिङकारसम्मको सडक खण्ड निर्माण अभियानले नेपालका केही क्षणका आशा भने पलाएको देखिन्छ। नेपालको विकास र वृद्धि विकासका लागि भारतीयले गरेको दमन अत्याचार विरुद्ध डटेर सामना गर्न नेपाली सेना भारतीयको ब्यारेक माथिबाटै बाटो निर्माण कार्यलाई अगाडि बढाएको बताइएको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।